पछिल्लो निर्वाचन परिणामले नेपाली राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। लामो समयदेखि सत्ताको केन्द्रमा रहेका परम्परागत दलहरू कमजोर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको उभार सबैभन्दा चर्चाको विषय बनेको छ। धेरै विश्लेषकहरूले यसलाई रास्वपाको लोकप्रियता भन्दा पनि पुराना दलहरूप्रति नागरिकमा बढेको आक्रोशको परिणामका रूपमा व्याख्या गरेका छन्। विगत केही वर्षदेखि नागरिकमा राजनीतिक दल र तिनका नेताहरूप्रति असन्तुष्टि बढ्दै गएको थियो। केन्द्रदेखि स्थानीय तहसम्मका नेता र कार्यकर्ताहरूलाई नागरिकले छोटे राजा जस्तो व्यवहार गर्ने गरेको आरोप लगाउँदै आएका थिए। सामान्य सेवा लिन पनि दलको कार्यकर्ता भए सहज र नभए अप्ठ्यारो हुने अवस्था सिर्जना भएको थियो। कतिपय ठाउँमा योजनाहरू पास गर्न समेत दलसँग आबद्धता आवश्यक पर्ने अवस्था रहेको गुनासो थियो। सिंहदरबारको रोग स्थानीय तहसम्म फैलिएको भन्दै आलोचना हुने गरेको थियो। यही कारणले नागरिकमा निराशा र आक्रोश बढ्दै गएको थियो। 2079 सालको निर्वाचनमै यसको संकेत देखिएको थियो, तर प्रमुख दलहरूले त्यो संकेतलाई गम्भीर रूपमा लिएनन्। परिणामस्वरूप अहिलेको निर्वाचनमा त्यो असन्तुष्टि झन ठूलो रूपमा प्रकट भएको देखिन्छ। विश्लेषकहरूका अनुसार रास्वपाको पक्षमा जनमत बन्नुका पछाडि पाँच प्रमुख कारण देखिन्छन्। पहिलो कारण परिवर्तनको तीव्र चाहना हो। नागरिकले अहिलेको राजनैतिक संरचना र शासन शैलीबाट दिक्क महसुस गरिरहेका थिए। सरकार, संसद, प्रशासन र सार्वजनिक संस्थाहरूको काम गर्ने शैलीप्रति ठूलो असन्तुष्टि थियो। सेवा प्रवाह ढिलो हुनु, निर्णय प्रक्रिया जटिल हुनु र संस्थाहरू निष्क्रिय देखिनुले नागरिकमा निराशा बढाएको थियो। युवा पुस्ताले विशेष गरी परिवर्तनको माग गरिरहेका थिए। दोस्रो कारण दलीय निरङ्कुशता हो। राजनैतिक दलका नेताहरूमा बढ्दै गएको अहंकार र एकाधिकारवादी शैलीले धेरैलाई असन्तुष्ट बनाएको थियो। पार्टीभित्र फरक विचार राख्ने नेता र कार्यकर्तालाई किनारामा पार्ने प्रवृत्ति बढेको थियो। नेतृत्वको आलोचना गर्नेहरूलाई अवसरबाट वञ्चित गर्ने वा पार्टीबाट बाहिर निकाल्ने अवस्था सिर्जना भएको थियो। यसले दलभित्रै असन्तुष्टि बढाएको थियो। तेस्रो कारण भ्रष्टाचारप्रति बढ्दो आक्रोश हो। नागरिक बीच भ्रष्टाचार व्यापक छ भन्ने धारणा बलियो हुँदै गएको थियो। राजनैतिक दल र प्रशासन बीच मिलेमत्तमा भ्रष्टाचार हुने गरेको आरोप लाग्दै आएको थियो। कतिपय ठूला भ्रष्टाचारका काण्डमा दलका नेताहरू जोडिएको चर्चा भए पनि प्रभावकारी छानबिन नभएको गुनासो थियो। नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, शिविर घोटाला काण्ड र गिरिबन्धु टी स्टेट जस्ता विषयहरू लामो समयदेखि चर्चामा रहे, तर ती विषयमा स्पष्ट निष्कर्ष ननिस्किँदा नागरिकमा असन्तुष्टि झन बढ्दै गयो। चौथो कारण बालेन शाहको प्रभाव हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम र शैलीले धेरै युवालाई प्रभावित बनाएको थियो। उनले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने र प्रशासनिक सुधार गर्ने प्रयास गरेका कारण लोकप्रियता बढेको थियो। धेरै नागरिकले उनलाई राष्ट्रिय नेतृत्वको रूपमा हेर्न थालेका थिए। मतदानका क्रममा पनि धेरै मतदाताले उम्मेद्वार भन्दा पनि रास्वपाको चुनाव चिन्हलाई प्राथमिकता दिएको देखिएको छ। बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मनोविज्ञानले पनि रास्वपाको पक्षमा मत केन्द्रित भएको विश्लेषण गरिएको छ। पाँचौं कारण प्रवासी नेपालीको प्रभाव हो। विदेशमा रहेका नेपालीहरू परिवर्तनको पक्षमा सक्रिय देखिएका थिए। उनीहरूले आफ्ना परिवारका सदस्यलाई फोन गरेर रास्वपाका पक्षमा मतदान गर्न आग्रह गरेका थिए। कतिपय अवस्थामा भावनात्मक दबाव समेत दिएको चर्चा पनि भयो। रास्वपाले पनि प्रवासमा रहेका नेपालीलाई लक्षित गर्दै अभियान चलाएको थियो। विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने माग पनि उठाइएको थियो। वंशजको नागरिकताको निरन्तरता सम्बन्धी विषयले पनि प्रवासी नेपालीलाई आकर्षित गरेको देखिन्छ। यसरी हेर्दा रास्वपाको उभार केवल नयाँ पार्टीको लोकप्रियताले मात्र सम्भव भएको होइन, बरु लामो समयदेखि बढ्दै आएको असन्तुष्टि, परिवर्तनको चाहना र पुराना दलप्रति रहेको आक्रोशको संयुक्त परिणाम हो। अब रास्वपाका लागि सबैभन्दा ठूलो चुनौती भनेको यही अपेक्षालाई व्यवहारमा रूपान्तरण गर्नुहुनेछ। जनताले दिएको विश्वासलाई सुशासन, पारदर्शिता र प्रभावकारी सेवा प्रवाह मार्फत प्रमाणित गर्न सके मात्र यो जनलहर स्थायी समर्थनमा बदलिन सक्छ।